शक्ति प्रदर्शन देखाएको छ। राजावादीहरूले यो भिडलाई कतिको नियन्त्रित गरेर हिँड्छन् हामीले अनुमान गर्न सक्छौँ। र तपाईँहरूलाई यहाँ एकजना हामी देखाउँछौँ, पछाडि गिटार बोक्नु भएको छ र माथि टी-सर्ट खोलेर हिँड्दै अगाडि बढिराख्नु भएको छ र हिन्दू राष्ट्रको झन्डा बोक्नु भएको छ। र यति बेला यो उत्साहलाई कसैले यदि दमन गर्न खोज्यो भने हामी सहजै अनुमान गर्न सक्छौँ यो भिड अनियन्त्रित हुन सक्छ। जब यो भिड अनियन्त्रित, यदि यो भिड अनियन्त्रित भयो भने ठुलो दुर्घटना निम्तिन सक्छ, हामी अनुमान गर्न सक्छौँ। अहिले पनि यो भिड हामी करिब करिब सिनामङ्गल चोक आइपुग्दाखेरि पनि यो भिड अझै सकेको छैन। हामी अलिकति धेरै नै पछाडि आइसकेका छौँ, तर पनि यो भिड अझै नियन्त्रणमा रहन सक्ने अवस्था देखिँदैन। यदि नेपाल प्रहरी, नेपाल पुलिसहरूले यो भिडलाई छेक्न रोक्न खोज्यो भने यो भिडले एउटा उग्र रूप लिन सक्छ। तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ यो भिडलाई देखेर जुन एउटा यो सरकारप्रति, सरकारको प्रति जुन वितृष्णा जागेको छ, नेपाली जनतामाथि जुन वितृष्णा जागेको छ, त्यसले नेपाली काङ्ग्रेसकै केही साथीहरू नेकपा एमाले, नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी लगायतका विभिन्न दलका मानिसहरू पनि राज संस्थाका पक्षमा आज सडकमा उत्रिएका छन् र हामीले तपाईँलाई बिहानै प्रत्यक्ष प्रसारणमा हामीले तपाईँलाई देखाएका थियौँ, उहाँहरूसँगको कुराकानी हामीले गरेका थियौँ र उहाँहरू अहिले कार्यकारी सदस्य हुनुहुन्छ, तर उहाँहरूले नेपाली काङ्ग्रेसको कार्यकारी सदस्यता, नेपाली काङ्ग्रेसको सदस्यता च्यातेर त्यसपछि राज संस्थाका पक्षमा उत्रिएको बताउनु भएको थियो। अब यो भिडले कता मोडिन्छ, के गर्छ? अगाडि पनि उत्तिकै मास छ, विरुद्धमा यो चर्को नाराबाजी चलिरहेको छ।
बढिरहेको अवस्था।